मेरो अशोक कार्की। काठमाडौँ महानगरपालिकाको जुन तपाईँहरूको बालेन बालेन भन्नुहुन्छ, म चाहिँ त्यसको असहमति गर्न चाहन्छु।
हजुर
किनभने बालेनले मात्र गरेन, बालेनको टिमले गरेको हो, बालेन टिमले गरेको हो र काठमाडौँ सुन्दर योभन्दा अगाडिको मेयरले पनि गर्नुभएको थियो र अहिले उहाँले अलिकति राम्रोसँग चाहिँ नि अलिकति देखिने खालका कार्यक्रम गर्नुहुन्छ, त्यही नै हो जस्तो लाग्छ मलाई।
हजुर, तैपनि गर्नेलाई त गर्ने गर्यो भन्नु त पर्यो त परेन?
होइन, तपाईँहरूको एउटा पत्रकारको एकतर्फी रूपमा मात्रै मलाई चाहिँ अलि आलोचना छ। म पनि एउटा चाहिँ नि समाजसेवी यो ठाउँमा नि चाहिँ नि उठेर हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि बालेनले मात्रै होइन, बालेनको टिमले सिङ्गो काठमाडौँ महानगरपालिकाले गरेको भन्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो भनेकै छौँ, छैन र?
तर छैन, त तपाईँहरूको जहिले पनि एकतर्फी बालेन बालेन मात्र भन्ने हुन्छ, त्यो चाहिँ नि असहमति मेरो प्रकट गर्छु।
होइन, राम्रो गरेकोलाई राम्रो पनि भन्नुपर्छ, नराम्रोलाई नराम्रो पनि भन्नुपर्छ।
होइन, राम्रो कुरालाई राम्रो टिमले राम्रो गरेको छ भनेपछि त समग्रमा राम्रै भनिरहेको छ, नराम्रो त भनेको छैन नि त।
काठमाडौँका मेयर बालेन शाहको चुनावी घोषणापत्र यसो हेऱ्यो भने त्यहाँ फल्चाका कुराहरू छन्, पाटी पौवा संस्कृति सम्पदाको कुरा छ, अहिले व्यवहारमा प्रयोग भइरहेको छ, कतिपय ठाउँमा फल्चा निर्माण सम्पन्न भएको छ र यसरी बन्दैछ भनेर रिपोर्टिङ गरिरहँदाखेरि कतिपयलाई मेयर बालेनको यहाँ नाम आउँदाखेरि टाउको दुख्छ। सुन्नुहोस् त, भनेपछि तपाईँलाई बालेनको प्रशंसा गर्दा तनाव भयो।
काम गरे ठिक छ, होइन तनाव भएको छैन। बालेनले गरेको होइन, सिङ्गो काठमाडौँ महानगरपालिकाको टिमले गरेको हो, बालेनले मात्र गरेको होइन। त्यो जति किनभने तपाईँको एउटा एकतर्फी रूपमा चाहिँ बालेन बालेन भन्ने आउँछ, त्यो चाहिँ त्यो शब्दसँग मात्र असहमति, अरूसँग असहमति होइन।
धर्रा कसले बनाए थाहा छ नि तपाईँलाई?
हजुर,
धर्रा कसले बनाए
धर्रा उसले केपी ओलीले बनायो नि।
अहिले? अनि त्यो मजदुरलाई भन्नु पर्दैन, त्यति बेलाको उप प्रधानमन्त्रीलाई भन्नु पर्दैन, त्यति बेलाको मन्त्रीहरूलाई आउनु पर्दैन नाम, त्यति बेलाको त्यो डकर्मी सिकर्मीहरूको नाम आउनु पर्दैन।
अहिले त त्यो त सहरी विकास अन्तर्गत भने त्यतिखेर किन भनेको छैन? त्यतिखेर अहिले के गरेको छ त्यहाँ धरहरामा? धरहरामा के गरेको छ तपाईँले भन्नु न।
तपाईँले किन केपी ओली भन्नुभयो त?
धरहरामा के गरेको छ धरहरा उसले?
यहाँ के छ? यहाँ बिरुवा मरेको सुन्नु, बिरुवा मरेको यहाँ
यो बिरुवा यो उसको बारेमा गरेको, अहिले यो बिरुवाको यो गरेको उसले मात्र गरेको हो, अहिलेको बालेनले मात्र गरेको, अरूले गरेको छैन। पहिला यो सुरुमा गरेको कसले गरेको त्यसको तपाईँ त्यो सुरुमा पूर्वाधार कसले विकास गर्यो त्यो कुरालाई हेर्नु पऱ्यो नि।
सुन्नु, तपाईँले भन्नुभयो नि धर्रा कसले बनाएको भन्नुभयो नि तपाईँले, इनिसिएसन जसले लिएको छ, नेतृत्व कसले गरेको छ?
इन्भेस्टमेन्ट लिएर त यो भइरहेछ होइन र? पूर्वाधार कसले विकास गर्यो? पूर्वाधार विकास सुरु गर्ने मान्छेहरूको तपाईँ नाम नलिने, अहिले यसो सफा गर्यो भन्ने त्यसको मात्र नाम लिएर हुन्छ र? हुँदैन नि। त्यो त गलत कुरा हो।
बानेश्वरमा दुईवटा फल्चा निर्माण भएको छ। हामी सलाम गर्छौँ वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसी, अझ विशेष सलाम छ वडा सदस्य सतीश तण्डुकार। गर्नेको हामी नाम लिन्छौँ। उहाँहरू दुवैजना काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। एमालेबाट कतिपय ठाउँमा निर्वाचित वडा अध्यक्ष वडा सदस्यले गरिरहनु भएको छ, हामी उहाँहरूलाई सलाम गर्छौँ। वास्तवमा यो भइरहेको काम, गरिरहेको काम उल्लेख गरिरहँदा यो काम भयो, त्यो काम भयो, यो भएन भनिरहँदाखेरिको अवस्थामा त्यो पार्टीको नजिक हेऱ्यो अथवा त्यो व्यक्तिको नजिक हेऱ्यो, त्यसको झोले त्यसको भएको निष्पक्ष कामलाई देखाउँदाखेरि पनि टाउको दुखाइ किन? सुन्नुहोस् न,
यो चाहिँ नि यो बनेको थिएन र सबै गरेको थिएन र काम गरेको थिएन र
कति थियो फोहोरको डम्पिङहरू तपाईँलाई थाहा छ?
फोहोरको डम्पिङ हामीले पनि सफा गरेका हौँ।
फुटपाथ थाहा छ तपाईँलाई कस्तो थियो?
मेयर जितेर आउने बित्तिकै रेन डम्पिङ पऱ्यो, हामीले चाहिँ नि त्यो भएर चाहिँ असहमति गरेर हामीले ठाउँ ठाउँमा पोस्टर मसँग अहिले पनि यहाँ रेकर्ड छ, हामीले नै गर्छ, हामीले स्थानीयवासी स्थानीयले गरेको छ कि।
त्यही त भनेको अर्थ सुन्नु न, काठमाडौँमा अहिले फुटपाथ जसरी निर्माण छ, हरियाली भएको रहेछ, सरसफाइ छ, सुन्नु न, सबै कुरा राम्रो सफा भइरहेको छ भने के बालेनले फोहोर गरे भनिदिनु हामीले?
फुटपाथ हिजो फुटपाथ तपाईँको भनाइअनुसार तपाईँ कुरो मिल्दैन नि। बालेनले फोहोर गर्यो भने कि राम्रो कामलाई अब समर्थन छ, नराम्रो कामलाई अब विरोध छ, त्यति कुरो।
अनि तपाईँको असन्तुष्टि केमा हो?
तपाईँले बालेनले धरहरा बालेनले बनाएको हो तपाईँले भन्नुहुन्छ, तपाईँले अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्छ त।
धर्रा बालेनले बनायो भनेर कसले भन्यो त? होइन, धर्रा केपी ओलीले बनायो भन्नुभयो नि तपाईँले, अथवा
त्यो केपी ओलीको प्रधानमन्त्रीको भएको पालामा बनाएर सहमति लिएर बनाएको भने मैले
सुरुमा भीमसेन थापाले बनाए नि, त्यति बेलाको डकर्मीको नाम आयो, सिकर्मीको आयो, अथवा त्यति बेलाको उप प्रधानमन्त्रीको नाम आयो, मन्त्रीको नाम आयो, इनिसिएसन जसले गर्यो उसको नाम आउँदैन। यो काम हुँदैछ भनेर बालेनको अहिले नेतृत्वमा यस्तो काम भयो भनेर तपाईँलाई टाउको दुखाइ केमा भन्नु न?
अनि आइरहेको छ नि। अनि तपाईँ धरहरा बालेनले बनायो भन्नुहुन्छ, तपाईँ अचम्म कुरा गर्नुहुन्छ नि, कहाँ हुन्छ त्यो कुरो?
यसमा तपाईँलाई असन्तुष्टि किन त भन्नु त?
होइन, राम्रो कुरालाई समर्थन गर्ने हो, नराम्रो कुरालाई विरोध गर्ने हो।
अब हेर्नुहोस् न, यहाँ सबै सरसफाइ छ।
होइन, तपाईँहरूको मिडिया एकतर्फी बालेन बालेन मात्र, बालेनले मात्र गरेर बालेन समग्र काठमाडौँको टिमले गरेको हो। यहाँको स्थानीयमा बालेनले मात्र त केही गर्न सक्दैन होला नि त। उहाँले राम्रा कुरा गरेर समर्थन गर्ने हो, उहाँले जुन अहिले सुधारात्मक कुरा केही काम राम्रा गर्नुभएको छ त्यसलाई समर्थन गर्ने हो।
ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँको भनाइको आशय पनि त्यही हो र जसरी हामी वडा नम्बर 10 मा आउँछौँ, त्यहाँ आउँदा रामकुमार केसीको नाम आउँछ, सतीश तण्डुकारको नाम आउँछ, वडा नम्बर अर्कोमा जान्छौँ फलानुको नाम आउँछ, होइन?
होइन, जसले नेतृत्व ल्याएछ त्यो जसले नेतृत्व ल्याएछ त्यसको त गरियो, त्यो त समर्थन गरिहाल्छ।
त्यसमा हामीले भनिराखेकै छौँ नि, तपाईँलाई केमा
जसले नेतृत्व छ नेतृत्वको नाम छैन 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 छैन।
यो भनेपछि यो फल्चा निर्माण हो, तपाईँलाई टाउको दुखाइ छ, यसमा बालेनको नाम आउँदा टाउको दुखाइ छ, होइन? ल thank you sir, धन्यवाद। दिदीहरूसँग नमस्ते, के नाम तपाईँको?
युट्युबर हो। हजुर, पहिला पत्रकार कि युट्युब अब युट्युबर भनेर भन्छ नि त नि।
युट्युबर भनेको के भन्नु त? तपाईँ भन्नु नि त, पत्रकार भनेको के, युट्युबर भनेको के?
अब पत्रकार
तपाईँले हामीलाई होच्याएको कि भनेपछि म युट्युबर कि पत्रकार भनिदिनुहोस् त।
त्यही सोध्दैछु त, मलाई थाहा भयो भए त सोध्नै थिएन नि।
तपाईँहरू जलन हुनुहुन्छ, बालेनको प्रशंसा गरौँ भनेर तपाईँहरूले जलनमा हुनुहुन्छ होइन?
के हो, केबाट भन्नु न, होइन केबाट भन्नु, होइन बालेनको प्रशंसामा हामी जलन होइन, होइन बालेनको कुरामा मैले भन्नु खोजेको, बालेनको कुरामा बालेनले सही गरेको छ सही, तर गलतलाई गलत भन्नु पनि जान्नु पऱ्यो कि, मेन त्यो भन्नु खोजेको।
अनि के भन्नुहोस् त? सुन्नु, तपाईँले सुरुमा किन होच्याउनु भयो भन्नु त?
होच्याएको होइन मैले, हजुर कुन हो भनेर सोधेँ।
तपाईँलाई मेरो समाचारमा चित्त बुझेन भने प्रेस काउन्सिल नेपालमा जानुहोस्, उजुरिहाल्नुहोस्।
ए सोध्न पाउँछै पाउँदैन भन्नु न, तपाईँ के हो भनेर सोध्नु पाएँ कि पाएन?
म 15-16 वर्षदेखि मिडियाकर्मी हो। अब तपाईँलाई अझै प्रमाण चाहियो
त्यही त, कुन मिडिया?
मेरो सुभद्रा अर्याल।
है? वडा नम्बर 10 को स्वयंसेविका हुनुहुन्छ तपाईँ, स्वयंसेविकाको ड्रेसमा हुनुहुन्छ कतिपय, र अहिले मिडियामाथि तपाईँहरू मानौ बालेनले यसो भनौँ उसो भन्दै मात्रै प्रशंसा गरेर भन्नुहुन्छ नि त, किन?
हजुर हजुर,
तपाईँहरू त निष्पक्ष होइन, सबैको होइन?
त्यस्तो भनेको छैन। हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो मात्रै भन्ने हो। राम्रो बालेनले राम्रो काम गरेको छ त राम्रो भन्ने, पक्षपात गर्न मिल्दैन।
हामीले कसैलाई पक्षपात गर्न मिल्दैन,
हो, त्यही त, सबैको यो सबैको पक्षमा तपाईँहरूले बोल्नुभयो, कालोलाई कालो गोरोलाई गोरो भन्नुभयो।
तपाईँहरू सबैलाई सबै बराबर हो।
नमस्कार, म कृष्ण कटेल। वडा नम्बर 10 यो बानेश्वरले एउटा उत्कृष्ट काम गरेको छ। वडा सदस्य वडा अध्यक्षहरूले राम्रो काम गरेका छन्। आज हामी अर्को एउटा फल्चा उद्घाटनको दृश्य देखाउँदैछौँ। यहाँ एकदमै युवा इनर्जेटिक उपमेयर सुनिता डङ्गोल जो सक्रिय रूपमा विभिन्न कार्यक्रमहरूमा सहभागिता भएको देखिन्छ, आज उहाँको उपस्थितिमा यो उद्घाटन भएको छ।
हजुर, मेरो कमला कार्की।
हजुरको नाम चाहिँ? हजुर, के हुनुहुन्छ हजुर चाहिँ यहाँ?
म यो क प्रदेशको बागमती प्रदेशको प्रदेश प्रतिनिधि।
ए, कुन पार्टीबाट हुनुहुन्छ तपाईँ?
म कङ्ग्रेस पार्टीबाट काठमाडौँ जिल्ला महिला सङ्घको सदस्य हो।
कङ्ग्रेसबाट है, सदस्य हुनुहुन्छ। अहिले जुन महानगरपालिकामा भएको कामहरू फल्चा निर्माणको कुरा छ यहाँ होइन, वडा नम्बर 10 मा के भन्नुहुन्छ? यो जुन हाम्रा पुराना संस्कृतिहरू, पार्टी पौवाहरू होइन?
पुरानो संस्कृतिहरूलाई यसरी जोगाइराख्नु हाम्रै देशको लागि गौरवको कुरा हो। यो जुनसुकै पार्टी जुनसुकै जेसुकै आए पनि हामीले यो राख्नु संस्कृतिलाई चाहिँ राख्नुपर्छ र गर्नुपर्छ। एकदम राम्रो काम भइरहेछ। जसले गरे पनि अब एउटाको सुरुवात हुन्छ, अर्कोले टुङ्ग्याउनु पर्ने हुन्छ। एउटालाई मात्रै प्राथमिकता दिने कुरो पनि आउँदैन।
हजुर,
त्यस कारण हामी सबै जनताले र माथिका जुन नेतृत्वमा छन् उहाँहरूले र हामीको सहयोगले गर्दाखेरि गरेको भनेर चाहिँ हामीले यो राम्रो कामलाई सधैँ राम्रै भनिरहेछौँ। यस्तै कार्यहरू गर्नु चाहिँ सराहनीय नै छ एकदमै।
विकासको कार्य, नयाँ कार्य, सम्पदा संस्कृति संरक्षणको कार्यमा तपाईँहरूले फलानु तिलानो भनेर त हेर्न मिलेन नि, मिलेन?
हामीले त्यो कहिल्यै भनेको छैन। हाम्रो वडामा हामी त 10 नम्बर वडाको मान्छेले हामीले सबै दाजुभाइ दिदीबहिनी कुनै पार्टी यस्तो भेदभाव जुन चाहिँ हामी कति कार्यक्रम गरेको कुनैमा भेदभाव गरेको छैन।
यहाँ तपाईँ काङ्ग्रेसबाट भन्नुभयो नि यहाँ हो। यो अहिले सुन्नु, हामी खुल्ला दिलले भन्छौँ, यो जुन सम्पदा अथवा यो फल्चा यहाँ पुगेको छ, यसमा अहम भूमिका हाम्रो सतीश तण्डुकार दाईको पनि छ, जो वडा सदस्य हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ उहाँ यो वडामा होइन।
हाम्रो वडा अध्यक्षले पनि गरेको छैन है। हो नि
गर्नेलाई गर्यो भन्ने हो।
गर्यो
उहाँ बिरामी 102 डिग्री ज्वरो हुँदा नि यहाँ उपस्थित हुनुहुन्छ होइन, उहाँहरूलाई हाम्रो सलाम छ, गरेकोलाई हामी गरेको भन्छौँ।
हो उहाँले। अब हाम्रो टिमले, हाम्रो वडाको टिमले यस्ता यहाँ गर्नुपर्छ, यो ठाउँमा यस्तो राम्रो हुन्छ भनेर उहाँहरूले अगाडि सर्नुभयो, माथिको नेतृत्व दियो र सबै पो भयो त नि।
अब चुनावमा उठ्दा जसरी बालेनले फल्चा यताउति हिटी ढुङ्गे धारा दुनियाँ कुराहरू गरे, अब आज कार्यान्वयन हुँदैछ भनेर हामीले भन्न पाउँदैनौँ होइन?
पाउँछौँ नि। आज यति राम्रो कार्यक्रम भइरहेछ, यस्तो राम्रो बनाएको छ, साह्रो नै छ।
राम्रो कामलाई तारिफ गर्न मिल्दैन।
विश्वका मान्छेहरू आएर एकछिन बसेर हेर्दा पनि कस्तो राम्रो छ नेपालमा भन्छन्। हामीले यस्ता कार्यहरू त खोजी खोजी गर्नुपर्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्यज्यू सतीश तण्डुकार दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
अस्वस्थताको बावजुद पनि तपाईँ फुर्तीका साथमा होइन उद्घाटनमा सरिक हुनुभयो।
हजुर, आज मलाई सन्चो पनि छैन, रातभरि ज्वरो आएर सुत्नु पनि पाएको छैन।
हजुर,
आज नगरौँ भन्ने पनि कुरा थिएँ, फेरि अब हामीले जुन तय गरिसकेको थियौँ यत्रो मास यत्रो सबैतिर हामीले भनिसकेको थियौँ। आज फेरि शुभ दिन पनि असार 15 गते, जुन हाम्रो यसको पनि महत्त्व यही हो, जुन हाम्रो भनौँ न सबै एउटा रेस्ट गर्ने ठाउँ, एउटा आजको दिन महत्त्व छ यसको।
एकदमै।
हजुर
र सलाम छ तपाईँ जस्तो वडा सदस्य सतीश तण्डुकार, जसले एउटा उदाहरणीय कार्य गर्नुभएको छ। यो जुन दुईटा फल्चा यति चाँडो समयमा निर्माण भएर एउटा महानगरपालिकाको 32वटै वडामा हुने कुरा छ, तर यहाँ चाहिँ दुईटा सम्पन्न भइसकेको छ। तपाईँलाई बधाई छ दाइ।
हजुर, धन्यवाद।
हजुर, यो क्षणमा जुन उपमेयर सहितको सहभागितामा उद्घाटन भएको छ होइन, यसले कतिको तपाईँलाई उत्साह प्रदान भएको छ थप?
एकदमै यसमा एकदमै उत्साह छन्, अझ मेयर साहब आउनुभए अझ झन् अझ योभन्दा अझ टेवा पुग्छ भयो होइन।
हजुर
हुन त अब फेरि दुईवटा, यो दुईवटा भयो, दुईवटा फेरि मेयर साहबले फेरि टोक लगाइदिइसक्नु भयो, दुईवटा हाम्रो फेरि बानेश्वरमा माथि चोकमा बन्दैछ। र जुन उहाँहरूले नि मलाई विश्वास गरेर जुन यो फल्चाको जिम्मेवारी दिनुभयो, मैले जुन जिम्मेवारी पाए अनुसारले मैले आफ्नो मेहनत जुन उहाँहरूले म भन्छु यो बनाउने सबैलाई म धन्यवाद दिन्छु। हामीले ल्याउने भनेको योजना ल्याउने हो, यी काम गर्ने जो जसले यो भनेको अहिले हराइसक्यो हेर्नु यस्तो
हामी देख्छौँ कतिपय पाटनतिर अथवा भक्तपुरतिर फल्चाहरू छन् होइन, टन्नै छन्, भनेपछि काठमाडौँमा पनि उस्तै हुनेछ अब त्यसो भए।
हजुर अब हुनेछ। अब काठमाडौँमा जुन मेयर उपमेयर लगायत हाम्रो अब वडादेखि सब यो यसरी हामीले यसको संयोजक मलाई एउटा गर्नुभएको छ, जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई म यसरी निभाएर जानेछु।
हस्, धन्यवाद।
हस् त।
सांसद सुनिल केसी हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते दा, मेरो जन्मथलो पनि हो।
वडा नम्बर 10 मा छौँ होइन, दुईवटा फल्चा निर्माण भयो तदारुकताका साथमा अध्यक्ष रामकुमार केसीले गरे, सतीश तण्डुकारले गरे, बालेन शाहले गरे भन्न पाइन्छ पाइँदैन होइन?
एकदम मजाले पाइन्छ, खुलेर पाइन्छ, ढुक्क साथ पाइन्छ।
तर मिडियामाथि पनि आक्रमण भइरहेको छ अहिले, हेर्नुहोस् त, गरे भन्दाखेरि राम्रो काम गरेकोलाई भन्न पाइँदैन
हेर्नुहोस् न, राम्रो काम गरेकोलाई भन्न नपाइने भने कसले भने?
है त। यहाँ आवाजहरू होइन त।
त हामीले त पाइन्छ भनिरहेका छौँ। तपाईँलाई अहिले जनताले सबै तपाईँको मिडियामा बोलिरहेको सुनिरहेको छु, सबैजनाले सपोर्ट र साथ दिइरहेका छन्। अब समग्रमा तपाईँले सहयोग
सांसद सुनिल केसीले आफ्नो क्षेत्रमा जसरी खटिरहेका छन्, बिहानदेखि बेलुकासम्म जनताको बिचमा छन्, भएको कामलाई भन्न पाइँदैन।
मजाले पाइन्छ, खुलेर पाइन्छ।
तर यहाँ त फेरि हामीले झोले भनिदिन्छन् कतिपय अवस्थामा, राम्रो कामलाई राम्रो भन्न।
झोले खोले कसले? मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, सडक विभागको बर के अरे मिनमोहनको कार्यकारी निर्देशकको पनि अन्तर्वार्ता हेरेको थिएँ।
हजुर, हो हजुर
तपाईँलाई त्यो वहीँबाट प्रवक्ता भएर आउनुभयो क्या हो भन्ने पनि हेरेको थिएँ। मैले कतिको माया गर्छु भनेर त्यहाँबाट पनि देखिन्छ।
हजुर
हिजो त्यो अस्ति तपाईँले फलानालाई गरेको भिडियो पनि सेयर गरेको छु।
हजुर,
भनिसकेपछि हाम्रो राम्रो कामको लागि चाहिँ हामीले सम्मान गर्ने हो, हामीले साथ दिने हो, सपोर्ट दिने हो। यो कुरा हुनु भनेको त सबैको लागि राम्रो होइन र।
हो
यो काठमाडौँ पहिलाको जस्तो काठमाडौँले अब न्याय पाउँदैछ क्या, काठमाडौँले अब स्वरूप पाउँदैछ, सुन्दर सफा हराभरा र सबैभन्दा पहिलो तपाईँको त्यो पर्यटक ठोकिने ठाउँ हो काठमाडौँ हो।
हो,
त्यो हिसाबले गर्दाखेरि सबैजना हातेमालो गरेर मैले भन्ने गरेको छु नि, सामाजिक काम सबै एकै ठाउँ, बुझ्नुभयो कि भएन?
हो,
समाजलाई राम्रो हुन्छ र जनताको लागि त्यो राम्रो हुन्छ भने हामीले किन नगर्ने, बुझ्नुभयो कि भएन? अब हामी चाहिँ कस्तो भने तपाईँको क्लबमा छौँ, सङ्घ संस्थामा छौँ, हेर्नुहोस् कृष्ण सर हरेक ठाउँमा छौँ।
हजुर, हो
कसैले फोन गरिसकेपछि उपस्थिति हुनु पऱ्यो, जानु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो।
हो
हिजोदेखिबाट नै सेवा गरेर आएको भएर मैले त भन्ने गरेको छु, समाज सेवा सामाजिक काम सबै एकै ठाउँ।
हो, एकदमै,
मेरो अहिले मूल नारा भनेकै यही हो, सबैजना मिलेरै गर्नुपर्छ। अब तपाईँलाई कसले के भन्छ भनेर तपाईँलाई पहिला पनि काहीँ केही दुर्घटना हुन लाग्दाखेरि त्यो के भयो भनेर कृष्णजी तपाईँलाई के भयो भनेर फोन गर्ने मान्छे पनि मै थिएँ, तपाईँलाई मैले सोधेको पनि थिएँ, बुझ्नुभयो कि भएन?
हो हो
भनिसकेपछि तपाईँहरूले राम्रो गर्नुभएको छ भने तपाईँहरूलाई हामीले सपोर्ट र साथ दिएको, हामीले राम्रो गरेका छौँ भने तपाईँहरूले हामीलाई सपोर्ट र साथ दिएको।
हो
समग्रमा तपाईँले कसैलाई पनि धेरै मान्छेलाई सबैलाई खुसी बनाउन सक्नुहुन्न, मैले सबैलाई खुसी बनाउन सक्दिनँ, तर समग्रमा गरेको काम ती राम्रो छ कि छैन त्यो ती मूल्याङ्कन गर्ने हो नि त।
हो, हो,
तपाईँले गरेको काम राम्रो छ, त्यही भएर जनताले रुचाएका छन्।
सही हो,
जनताले नत्र भए त त्यो लाखौँ लाखौँ भ्युज त त्यतिकै जाँदैन होला नि त।
हो
गरेका कमेन्टमा पनि तपाईँहरूको मिडियाको कमेन्टमा पनि हेर्नुहोस् न जनताले कति रुचाएका छन्। दुई चारजनाहरूले तपाईँलाई के भन्छन् भने त्यसको पछाडि लाग्ने होइन क्या, तपाईँ हामी भनेको हात्ती हो क्या, हात्ती हेर्नुहोस् त घोडा ठ्याक्कै गयो, हेर्नुहोस् त घोडाको बग्गी ठ्याक्कै गयो, घोडा पछाडि फर्किँदैन क्या, सिधै अगाडि हो, सिधै अगाडि बग्गी गयो, त्यस्तै हो।
हो हो, ठिक छ ठिक छ ठिक छ, हो हो हो,
तपाईँ हामी अगाडि बढ्ने हो।
हजुर, यहाँको सक्रियताको लागि पनि हामी धन्यवाद भन्छौँ।
एकदम
बाँकी समय फेरि गफ गर्नेछौँ।
तपाईँहरूले जुन काम गरिरहनु भएको छ एकदमै राम्रो हो, हामीले प्रशंसा गर्नुपर्छ, सपोर्ट र साथ गर्नुपर्छ।
हो हो हो,
हामीले गरेको कुरामा तपाईँले गरेको कुरा राम्रोमा हामीले गल्ती कमी कमजोर काहीँ गरेको छ भने खबरदारी पनि गरिदिनु।
हस् धन्यवाद मानिज्यू, हस् धन्यवाद।
यो धेरै धेरै धन्यवाद।
हाम्रा युवाहरूको सक्रियतामा नै यो फल्चा निर्माण भएको छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो राजेन्द्र टन्डुकार।
हजुर, यहाँको खटाइ हामीले एकदमै देखिरहेका छौँ कि यहाँ होइन, सम्पन्न गर्नुभयो, बधाई छ।
एकदम एकदम मुरी धन्यवाद छ।
कतिको साह्रो गाह्रो भयो, कतिको दुःखहरू भोग्नु पर्यो?
गाह्रो त अब यस्तै हो, काम हो आफ्नो होइन।
हजुर
अब गाह्रो अलिअलि गाह्रो पनि भयो, अलिअलि सजिलो पनि भयो।
हजुर हजुर।
सबै साथीभाइको सहयोग पाएँ, त्यही खुसी लागेको छ मलाई।
वास्तवमा जसरी सतीश तण्डुकार को सक्रियता देखिरहेका छौँ, यहाँहरू जस्तो जिम्मेवार युवाहरूको सक्रियता देखिरहेका छौँ, र त यो हाम्रो पुरानो संस्कृति हेर्नुहोस् त कति शीतल छ होइन, उता गयो भने कति गर्मी छ होइन, एउटा शीतलताको प्रतीक पनि रहेछ क्या यो होइन।
एकदमै शीतल छ हो। हो, एकदम एकदम। यो हाम्रो त्यो ट्रेडिसनल भयो नि त तपाईँको, यो पुरानो उसबाट बनेको भयो, माटो झिङ्गटी राखेर बनाएको चिजहरू भयो, काठ भयो, सबै ओपन छ।
ओहो हजुर,
मान्छेलाई एकदम बस्न पनि लायक, पानी पर्दा पनि आनन्द, घाम लाग्दा पनि आनन्द, एकदम राम्रो फल्चा बनेको छ, खुसी लागिरहेछ एकदम मलाई।
दह्रो बनाउनु भएको छ नि।
दह्रो एकदम दह्रो छ तपाईँको।
हस्, thank you so much sir.
हस् हस्, नमस्ते।
Rujen KC दाई नमस्ते।
नमस्ते नमस्ते।
भनेपछि फल्चा बनाउनु भयो, कतिको साह्रो गाह्रो भयो?
फल्चा धेरै साह्रो गाह्रो भन्दा पनि धेरै दुःखको साथ बनाएको फल्चा हो होइन।
हजुर,
अलिअलि अप्ठ्यारो त आइहाल्छ, त्यसले केही फरक चाहिँ पारेन। जे होस् आज कम्प्लिट भयो, खुसी छु।
कति 64 लाख कि कति भन्नुभयो?
61,50,000 हो यो, खास दुईवटा हो, दुईवटा हो।
मा दुईटा हो? ए, दर्बिलो बनेको छ।
जे होस् गरेको काम राम्रै भयो, खुसी लागेको छ।
हजुर, बधाई छ यहाँहरूलाई है त, दर्बिलै होला नि त टिक्ला।
Thank you, thank you very much. ठिकै, गर्मीमा पनि टिक्छ, जाडोमा पनि टिक्छ, सबैमा टिक्छ।
हस्, thank you.
हस् हस्।